खुल्लाआम चाहिँ यो डाक्टरको लापरवाही हो, यो कारबाही यिनलाई हुनुपर्छ। हेर्नुहोस्, कर्मचारीहरूको, नर्सहरू, डाक्टरहरूको लापरवाहीलाई यहाँ हजारौँ सयौँ सङ्ख्या मान्छे यहाँ दिनु यहाँ मर्दैछन्। यहाँ प्राइभेटमा चाहिँ लग्न नदिने, यही इलाज हुन्छ भन्ने, हुन्छ हुन्छ भन्ने मान्छेलाई मार्ने।
सुदूरपश्चिम प्रदेश प्रहरी गण धनगढीमा कार्यरत एकजना कर्मचारीको मृत्यु भएको छ। नमस्कार, यति बेला हामी सुदूरपश्चिम प्रदेशकै रेफरल एकमात्र अस्पताल सेती प्रादेशिक अस्पतालमा आइपुगेका छौँ। हिजो राति मात्रै सुदूरपश्चिम प्रदेश प्रहरी गण धनगढीमा कार्यरत अजय चौधरीको शङ्कास्पद मृत्यु भएको भन्दै उनका आफन्तहरूले यति बेला आपत्ति जनाइरहेका छन्। अजय चौधरीको शव यति बेला यो सेती प्रादेशिक अस्पतालको यो लास घरमा राखिएको छ। चिकित्सकको लापरवाहीका कारण अजय चौधरीको मृत्यु भएको भन्दै आफन्तहरूले आपत्ति जनाइरहेका छन्। यो विषयमा हामी न्युरो सर्जन डाक्टरसँग पनि कुराकानी गर्दैछौँ। त्यसै गरेर बिरामीका आफन्तहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ।
चोट लाग्यो, चोट लागेपछि यहीँलाई डाक्टर लापरवाही
हामीलाई डिस्चार्ज गरिदिनु, हामी बाहिर लग्छौँ, हजुरहरू हेरचाह राम्रोसँग गर्दैनौ भने हामी बाहिर लग्छौँ भनेको थिएँ।
दिक्क होइन, अजय चौधरी हो, गुल्मीमा काम गर्ने, नेपाल प्रहरीमा काम गर्ने।
सिस्टरलाई पनि भनेको थिएँ, हजुरहरू अहिलेसम्म के औषधि ल्याएको थिएँ, पालो पालो एक एक गरेर औषधि लिन पनि पठाइरहनु भएको थियो। सँगै पुरै औषधि लेखेको थिएन, दसचोटिमा लाइनमा कुर्नु पर्ने रहेको थियो। डिस्चार्ज गरिदिनु भने अनि कहाँ हुन्छ यसरी, डक्टर आएपछि मात्र डक्टरसँग कुरा सल्लाह गरेर मात्र डिस्चार्ज हुन्छ भनेको थियो। पछि त्यतिखेर 4-5 बजेतिर फेरि आइसियुमा हालिदियो।
जसको श्रीमान बित्नुभयो उहाँले मलाई फोन गर्नुभयो, मामा यसो यसो भइरहेछ, बिमारी चाहिँ के अरे सिरियस छ, तैपनि आइसियुको व्यवस्था छैन। त्यसपछि मैले यो पटक पटक फोन गर्दाखेरि पनि यो आइसियुको व्यवस्था नगरेको देखियो। र पछि पनि मैले मुख्यमन्त्री कार्यालयमा फोन गर्दा मात्रै आइसियु यो 8 बजे एडमिट हुनुपर्ने बिमारी एकैचोटि 4 बजे मलाई के लाग्यो, एउटा मुख्यमन्त्रीको कार्यालयबाट चाहिँ फोन आइसकेपछि उहाँको प्रेसले चाहिँ अथवा डरले होस् उहाँले चाहिँ आइसियुमा भर्ना गर्नुभएको छ। र म आइसकेपछि मैले हेरेँ बिमारीलाई र डाक्टर उहाँले के भन्नुभयो, अब उहाँको अवस्था ठिकै छ, अब अहिले भन्ने स्थिति छैन र बाहिर लगे पनि यतिकै उपचार हो, अब बाँच्नुहुन्छ भने यतिकैमा बाँच्नुहुन्छ, तर अब के अरे त्यस्तो स्थिति छैन, अब बाहिर लग्यो भने मनको शान्ति मात्रै हो भन्नुभयो डाक्टर साहबले। ठिकै छ, अब राति लग्ने पनि कहाँ र भोलि विचार गरौँला मैले भनेको। र 81 यो बिहान 3 बजे फोन आयो, उहाँको मुटुले चाहिँ काम गर्न छोड्यो, अब चाहिँ तपाईँ आउनुहोस् र यहाँ चाहिँ आफ्नो बिमारीलाई लिनुहोस् भन्नुभयो। 8 बजे त्यत्रो सिरियस बिमारी छ, यदि उहाँ डाक्टर साहबले चाहिँ या आइसियुमा राख्नु पर्थ्यो या रिफर गरिदिनु पर्थ्यो, हामी सक्दैनौँ, हामी यहाँ चाहिँ ठाउँ छैन, हामी सक्दैनौँ, अन्य ठाउँमा तपाईँहरू विकल्प छ त्यहाँ लगेर जानुहोस् भनिएको भए केही हुन्थ्यो कि भनेर मलाई चित्त नबुझेको कुरा। एउटा नेपाल सरकारको कर्मचारी तल्लो दर्जामा भए पनि अब अक्सर गरेर तपाईँको यो तल्लो दर्जामा नेपाल सरकारको कर्मचारी हुने भनेको गरिबै मान्छे हो कि हजुरको गरिब मान्छे अन the ड्युटीमा एक्सिडेन्ट हुँदै गर्दा तपाईँको गुल्माबाट पनि त्यत्रो प्रयास नगरेको देखियो। किनकि उहाँहरू ठुला ठुला अफिसरहरू सायद मलाई लाग्छ उहाँहरूले यहाँ डाक्टर साहबसँग भनेर यहाँ नहुने भए पनि अन्य ठाउँमा रिफर गरिदिनुहोस् भनेको भए केही हुन्थ्यो कि भन्ने पनि हो। र एउटा कुरा, यो एक्सिडेन्ट कुनै अब मानव अधिकृत लेभलभन्दा माथिको कुनै कर्मचारीलाई, नेपाल सरकारको कर्मचारीलाई यदि भइदिएको भए काठमाडौँबाट तुरन्त हेलिकप्टर लिन आउँथ्यो, तर एउटा सानो दर्जाको कर्मचारी भएर पनि होला उहाँहरूले त्यति चाहिँ वास्ता नगरेको देखियो लाग्छ।
तपाईँहरू प्रशासनसँग पनि छलफल गर्नुभयो, उहाँसँगको छलफलमा उहाँले जे कुरा तपाईँहरूलाई सम्झाउनु भयो त्यसमा चित्त बुझ्यो कि बुझेन?
जब 8 बजे एडमिट भएको कर्मचारी खासै क्रिटिकल छैन भन्नुभयो, त्यो चाहिँ चित्त बुझेको छैन। किनकि अब तपाईँको 8 बजे ठिक छ भन्ने पेसेन्ट साँझ 81 यो मृत्यु हुन्छ भने त त्यो त डाक्टरकै लापरवाही देखियो। किनकि उहाँलाई थाहा हुनुपर्थ्यो 8 बजे एडमिट भएको छ अनि 4 बजे मात्रै यो चाहिँ अब क्रिटिकल अवस्था हो भन्न चाहिँ उहाँको चाहिँ लापरवाही देखियो। किनकि मैले फोनद्वारा पनि पटक पटक उहाँसँग बुझेको छु, अहिले उहाँलाई आइसियुमा राख्ने स्थिति छैन भन्नुभएको थियो, तर 81 राख्ने स्थिति आयो। ठुलो मान्छेले भनेपछि मात्रै त्यो के अरे उपचार हुने सर्वसाधारणको उपचार नहुने यो चाहिँ यो नितान्त सरकारी यो हस्पिटलको चाहिँ यो लापरवाही चरम
अब अस्पताल प्रशासनसँग तपाईँहरूको माग के हो?
यो माग चाहिँ छानबिन हुनुपर्छ, सत्य तथ्यको अब त्यो यो कुरा चाहिँ सार्वजनिक हुनुपर्छ। समयमा डाक्टर आइदिनुहुन्न र तपाईँ अहिले पनि यो ग्राउन्डमा तपाईँहरू जो बिमारीका अभिभावकहरू देखिनु भएको छ, उहाँहरूसँग प्रत्येकसँग सोध्नुहोस्, प्रत्येकको गुनासो डाक्टर साहब चाहिँ समयमा आइदिनु, उहाँ चाहिँ आफ्नो क्लिनिकमा प्राइभेट हस्पिटलमा टाइम दिनुहुन्छ र यहाँ औपचारिकता निभाउन आउनुहुन्छ भन्ने सबै चाहिँ यो अभिभावकहरूको गुनासो यसो चाहिँ नहोस् भन्ने हो।
अब आइसियु खाली थिएन हामीसँग होइन। अझ मैले भनेको थिएँ बाहिर जान सक्ने खालको हो भने चाहिँ अब मैले तपाईँहरूसँग त कुरा गरेको थिएन, तर भाइहरूलाई चाहिँ अब ल अब अलिकति अब आइसियु खाली छैन, पोस्टर राख्न अब मा राखौँ हेरौँ होला भनेर यदि बाहिर लान सक्ने हो भने लान दिउँ, नत्र त्यहाँ अब राखे पनि हुन्छ।
भाइहरू त थिएनन्, दुइटै रुमले मात्रै थियो। यहाँ रुमले
अब हेरौँला, अब त्यसो पऱ्यो भने हामी अरू आइसियु खाली गराएर भए पनि पछि मिल्छ भन्ने साथीहरूलाई भने होइन।
अरे अपरेसन नर्स अपरेसन थिएटरमा बाटे अपरेसन गर्छन् डाक्टर, ठुलो डाक्टर आइसियु खाली छैन, मैले आइसियु खाली नहीं होता, हम नर्स बेला नर्स नर्स बेला न त झापट लगाइ पिट्ने नर्स।
यो लापरवाही भएको छ सर, होइन?
अनि मेरो छोरालाई यति आयो चोट
हजुरको ड्युटी
हजुरको डाक्टर साहब म आइसकेपछि त हजुरसँग डिल गरेपछि त्यो कुरा त सब ठिकै लाग्यो।
हल्का ऊ पनि आइरहेको थियो बुलेट। मैले वही ध्यान गरेर हल्का ऊ दबाई पट्टी सट्टी गरिदिन्थेँ, त्यो पट्टी सट्टी पनि गरेको थिएन।
जो 8 बजेदेखि जो 4 बजेको पिरियड छ नि, त्यहाँ उहाँहरूसँग बुझ्दाखेरि चाहिँ त्यो चाहिँ देखियो, डाक्टर जो छटपटाइराखेको वास्ता नगर्ने त्यो चाहिँ देखिएको छ।
त्यहाँ छटपटिराखेको छ, त्यहाँ मान्छेहरू त्यहाँ त्यही त हेर्नेको मान्छे सबै देखिराखेको छ।
नै नसक्ने भएपछि तपाईँले यहाँ हुँदैन भन्ने छुट्यो नि त, टाइममा भन्नुपर्छ नि त, है कि नै?
हेर्छौँ तपाईँको दृष्टिकोण र हाम्रो दृष्टिकोण, ब्लड प्रेसर हेरेर हुन्छौँ, पल्स हेरेर हुन्छौँ होइन, सबै हिसाबले अब आँखाको नानी कस्तो छ त्यो पनि हेरेर हुन्छौँ होइन। तपाईँले अब छटपटेर मात्र सबैलाई इन्टुबेट गरिहाल्ने त्यो पनि हुँदैन।
यति ठुलो हस्पिटलमा डाक्टर एउटै छ, यति ठुलो हस्पिटलमा डाक्टर एउटै छ।
एउटै ओटी गर्दा गर्दै तल आउनुभएको इमर्जेन्सी केस अलग अलग हुन्छ, न्युरो
विभिन्न विभागको डाक्टर अलग अलग हुन्छ।
अब
सर्जरी सम्बन्धी उहाँ मात्रै हो कि।
एउटा कुरा सर के अब यहाँ एउटै होला है कि नै? यो इमर्जेन्सी केस हो है, यो एक घन्टामा के भएपछि के हुनसक्छ? यो हजुरहरूले चाहिँ सल्लाह दिँदै भए त हामी अरू ठाउँमा लाग्थ्यौँ नि त।
त्यो मैले बेलुका त भने हो,
नै बेलुका तपाईँको 8 बजेको घटना घट्यो, बेलुका भनेर थोरै थोरै हुन्छ सर त्यसरी।
बेलुका त अब जानै
जो 4 बजेको पिरियडमा छ नि
दिनभरि त
म 5 बजीसम्म त ओटीमा थिएँ होइन।
त्यो चाहिँ त्यति अब त्यो के भयो?
8 बजे केस ल्याएको छ, त्यो बेला भन्दै हामी अरू ठाउँमा लग्थेँ, हामी चन्दा उठाए पनि हामी गर्थ्यौँ।
मलाई फोन आयो 7:30
हामी एकातिर तपाईँको है कि नै
सुन्नु, गरेको छैन त्यसो नभन्नु होइन, त्यो नगरेको भए त त्यति बेलासम्म पनि केही अगाडि नै केही हुन्थ्यो होला।
हो कुनै किसिमको यहाँ पल भने त्यहाँ गुल्माबाट पनि हेर्नुहोस् हो,
तपाईँले त्यो केयरै गरेन भने त्यो पनि बिरामी स्टेबलै थियो,
त्यहाँ पनि लापरवाही भएको छ त्यहाँ।
अब लापरवाही मात्रै
अलिकति
हो
भन्ने हो जाने हो भने त कहीँ पुगिँदैन हजुर, होइन?
नै नै सर
यसो गर्दा हुन्छ, हजुरहरूलाई अब त्यो यो लापरवाही नै हो जस्तो लाग्छ भनेपछि त्यसलाई इन्भेस्टिगेसन गर्नुपर्छ होइन।
गर्नुपर्छ सर, हामी त गर्छौँ सर।
इन्भेस्टिगेसन गर्नुको लागि हजुरलाई दुई तिनवटा अप्सन हुन्छ। एउटा हजुरले जिल्ला प्रशासनमा निवेदन दिइदिने, उसले चाहिँ इन्भेस्टिगेसन कमिटी बनाउँछ, स्टडी गर्छ। अर्को सामाजिक विकासमा दिने, त्यो अनुसार हुन्छ। अर्को नेपाल मेडिकल काउन्सिल भन्ने हुन्छ, नेपाल मेडिकल काउन्सिलमा हजुरले निवेदन दिने भने उसले छुट्टै विज्ञहरूको कमिटी बनाएर यो सबै स्टडी गरेर फाइलहरू कति बेला के भयो, कति बेला के हुनुपर्ने, उसलाई त जस्तो हजुर हामीलाई त प्रशासनिक मान्छे हामीलाई त थाहा छैन नि त होइन। त्यो विज्ञहरू आउँछन्, हेर्छन् कति बजीदेखि के गरियो भन्ने कुरो। त्यसपछि यदि केयरलेस प्रमाणित भयो भने डाक्टर साहबहरूको लाइसेन्स।
यहाँ आइसियु खाली छैन भनेपछि अन्त सिफ्ट गर्ला भनेको त नर्सले भन्नुभयो डाक्टर आएको छैन, डाक्टर आएपछि सही हुन्छ अनि उ गर्नुपर्छ भने हामीले भने नाइ त्यसो हुँदैन भनेपछि लगेर जान्छु अन्तै भनेको भने डाक्टर उल्टा नर्सले रिसाउनु भयो हामीबाट।
मेरो नाम जग्गु चौधरी हो, मेरो घर कृष्णपुर 9 राजघाट। म अजय चौधरीको मेरो भतिजो पर्छ। नेपाल प्रहरी हाम्रो गुल्मामा कार्यरत अजय चौधरी चाहिँ कार्यरत त्यहाँ थियो र 7 बजेतिर चाहिँ भर्याङबाट खस्यो भन्ने छ। अब खसेको होला, तर चाहिँ त्यही लगत्तै चाहिँ तुरन्त सरकारी अस्पतालमा चाहिँ यहाँ इमर्जेन्सीमा भर्ना गराइयो। उसको चाहिँ टाउकोमा चोट लागेको थियो, तर इमर्जेन्सीमा चाहिँ भर्ना गरियो। 7 बजे चाहिँ त्यो भर्ना गरेको बिमारी अनि तपाईँको 5 बजेतिर चाहिँ त्यसलाई आइसियुमा लगियो, जो कि टाउको ब्रेनमा चाहिँ उसको चोट लागेको थियो। यो चाहिँ खुल्लाआम चाहिँ यो डाक्टरको लापरवाही हो। यो कुन डाक्टरको लापरवाही हो? यो इमर्जेन्सीको लापरवाही हो, नर्सको लापरवाही हो? त्यो चाहिँ कारवाहीलाई हुनुपर्छ। हेर्नुहोस्, र चाहिँ यसरी आम जनता हाम्रा कतिपय पीडितहरू चाहिँ बोल्न नसकेर आफ्नो दुःखलाई पचाएर यहाँ चाहिँ बसेका छन्, तिनीहरूले कोही बोल्न सक्दैन। यहाँ चाहिँ यो कर्मचारीहरूको, नर्सहरू, डाक्टरहरूको लापरवाहीलाई यहाँ हजारौँ सयौँ सङ्ख्या मान्छे यहाँ दिनु यहाँ मर्दैछन्। यहाँ म यो अस्पताललाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसरी चाहिँ घटना नघटोस्। हाम्रो जुन चाहिँ एउटा अजय चौधरी चाहिँ यहाँ चाहिँ बित्यो, हामीलाई दुःखद घटना छ। हामी देख्दा देख्दै हामी चाहिँ यहाँ इलाज हुँदैन, यहाँ इलाज हुँदैन, हामीलाई ट्रान्सफर गरिदिनु पऱ्यो। हामी चाहिँ यहीँकै डाक्टर चाहिँ माया मेट्रोमा जाने, यहीँकै डाक्टर चाहिँ निसर्गमा जाने, त्यहाँ राम्रो इलाज गर्ने, यहाँ चाहिँ इलाज नहुने। तर चाहिँ यसरी चाहिँ यहाँ घटना घट्यो। त्यहाँ अस्पतालमा पनि चाहिँ प्राइभेटमा चाहिँ लग्न नदिने, दोस्रो कुरा यहीँ इलाज हुन्छ भन्ने, हुन्छ हुन्छ भन्ने, मान्छेलाई मार्ने।
तपाईँहरूले यहाँबाट हामी बाहिर लैजान्छौँ उपचारको लागि भन्नुभएको थियो।
हामी भनेकै थियौँ, हामीले यहाँ हुँदैन भन्दाखेरि डिस्चार्ज तपाईँ गरिदिनुहोस्, डिस्चार्ज पनि चाहिँ तपाईँले गर्न नदिने, यही भइहाल्छ, डाक्टर साहबले लग्न भनेको छैन भन्ने, यहाँको यिनीहरू कम्पाउन्डरमा बस्नेहरू यसरी चाहिँ मान्छेलाई ठग्ने, मान्छे मार्ने यिनीहरूले। तर चाहिँ यो कदापि हुनु भएन। हेर्नुहोस्, सबक सिकाउनुपर्छ। यो हाम्रो माग यो पीडितको चाहिँ क्षतिपूर्ति पाउनुपर्छ,
तपाईँहरूको माग के हो?
बच्चालाई
डाक्टरलाई कारबाही गर्नुपर्छ। जुन जुन कति बजे कुन ठाउँमा कुन डाक्टर बसेको छ त्यसलाई कारबाही गर्नुपर्छ।
अजय चौधरी नाम हो मेरो, भतिजी लाग्छ। म अब हिजो 8 बजेतिर भयो, 8 बजेबाट यहाँ पुगायो। पुगाएर यिनीहरूले डाक्टरले त्यस्तै उसमा हालिदिएनन्, अनि त्यो ल पहरा भएर बित्या हो।
डाक्टरको लापरवाहीका कारणले गर्दा उसको निधन भयो कि कसरी भयो, तपाईँलाई के लाग्छ?
त्यस्तै हो सर, त्यस्तै लाग्यो हामीलाई, सबैलाई त्यस्तै लाग्नलाई। अब मर्न बेला लैजाऊ रिफाइल गरिदेऊ साँझ 8-9 बजेतिर भनेपछि त हाम्रो त्यो त गइहालेको थियो सर। त्यो
तपाईँहरूले चाहिँ हामी यहाँ उपचार हुँदैन भनेपछि हामी अन्त लैजान्छौँ भनेर भन्नुभयो।
भन्यो सर,
अनि त्यो भन्दाखेरि के भन्यो डाक्टरले?
यही भइहाल्छ रे सिस्टरले भन्यो, डाक्टर आएपछि त लग्छु भन्यो भनेर डाक्टर न उ गरिदिएपछि त कसरी लग्छौ भनेर सिस्टरले भन्यो। अनि त्यो साँझतिर अब 5 बजेतिर राख्यो आइसीमा, बित्यो।
यो सुदूरपश्चिम प्रदेश अन्तर्गतको यो चाहिँ गण हो। यो विशेष गरेर चाहिँ यो चाहिँ प्रहरीका लागि यो खाना बनाउने यो चाहिँ मेस हो। हिजो मात्रै एकजना यसै प्रहरी गणमा चाहिँ कार्यरत, विशेष गरेर चाहिँ कार्यालय सहयोगी अजय चौधरी यहीँबाट लडेर चाहिँ उनी घाइते भएका थिए। त्यसै क्रममा तत्काल उनलाई सेती प्रादेशिक अस्पतालमा उपचारको लागि लगिएको थियो, तर अचानक उनको चाहिँ निधन भएको छ। यो स्थान भनेको यही स्थानबाट चाहिँ उनी चाहिँ लडेको भन्ने विषय चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। उनी विशेष गरेर यो गणमा चाहिँ कार्यालय सहयोगीको रूपमा कार्यरत थिए। यो विषयमा हामी गणका निमित्त कार्यालय प्रमुखसँग पनि थप कुराकानी गर्नेछौँ। अब यो सुदूरपश्चिम प्रदेश प्रहरी अन्तर्गत चाहिँ यो गणमा चाहिँ एकजना चाहिँ कार्यालय सहयोगी अजय चौधरीको चाहिँ निधन भयो। यो चाहिँ कसरी भयो खास?
यो हाम्रो खाना पकाउने मेसमा चाहिँ ऊ काम गर्ने गरेको थियो। खाना पकाउने मेसमा सरसफाइ गर्ने क्रममा चाहिँ माथिल्लो तलामा ऊ काम गरिरहेको थियो। सिँढीबाट झर्ने क्रममा चाहिँ तल एक्कासी खस्नु पुग्यो। हामीले तत्काल हस्पिटल लग्यौँ। हस्पिटलमा उसको चाहिँ निधन भयो।
अब पीडितका आफन्तहरूको भनाइ चाहिँ के छ भनेपछि कम्तीमा प्रहरीले चाहिँ समयमा चाहिँ केयर गरिदिएको भएपछि सेती प्रादेशिक अस्पतालमा उपचारमा चाहिँ लापरवाही भयो, समयमा चाहिँ उपचार चाहिँ भएन, त्यसकारण चाहिँ हाम्रा मान्छेको चाहिँ निधन भयो। यसमा चाहिँ गणले पनि त्यति चाहिँ जसरी तदारुकता देखाउनु पर्थ्यो त्यसरी चाहिँ देखाएन भन्ने किसिमको उहाँहरूको गुनासो छ। अनि यसमा चाहिँ तपाईँको धारणा चाहिँ के हो?
तत्काल घटना घटेको विदिन सेकेन्डमा नै हाम्रो तत्काल त्यहाँ देख्ने मान्छेहरू पनि थिए। हामीले तुरन्तै हस्पिटल पुग्यौँ र हस्पिटलमा हामीले आफन्त बोलाउनुभन्दा पहिला गर्नुपर्ने सम्पूर्ण कुराहरू पनि गऱ्यौँ। त्यस पश्चात पनि हस्पिटलसँग कोअर्डिनेट गरेर उपचार गरायौँ। अब कारणवश उहाँलाई बचाउन सक्यौँ।
उनी अब यो ड्युटीकै समयमा चाहिँ उनको चाहिँ निधन भयो।
उहाँको खाना पकाउने काम हो। खाना पकाउने क्रममा चाहिँ उहाँको मृत्यु भयो।
अब उहाँले चाहिँ प्राप्त गर्नुपर्ने जुन सुविधाहरू हुन्छ त्यो पाउने स्थिति छ कि छैन?
प्रहरी ऐन नियमअनुसार उहाँले पाउने सम्पूर्ण सुविधाहरू चाहिँ पाउनुहुन्छ।